जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले बुझाए प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 बुँदे ज्ञापन पत्र। कुलमान घिसिङलाई सर्वोच्च अदालतले दिएन साथ। उद्योगमा बिजुली जोड्ने निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार। काङ्ग्रेस एमालेको निष्कर्ष, सरकारले अराजक गतिविधि नियन्त्रण गर्न सकेन, सरकारलाई बलियो बनाउने भन्दै कोशीमा पनि बन्यो काङ्ग्रेस एमालेको संयन्त्र। शेरबहादुर देउबाले अरूलाई कटाक्ष गर्छन्, आफ्ना अपराधी नेताहरू भने जोगाउँदै। भारतीय स्थल सेना अध्यक्ष द्विवेदी मङ्सिर 5 गते नेपाल आउने, आखिर किन त्यसबारे सम्पूर्ण जानकारी। निर्मला पन्त बलात्कारको प्रत्यक्षदर्शी हुँ भन्नेलाई सीआईबीले गर्यो सोधपुछ, मानसिक समस्या भएको जिकिर। रवि हिरासतमा पुगेपछि उम्मेद्वारको टिकटमा हस्ताक्षर गर्ने अधिकार बुर्लाकोटीलाई। नेकपा यसले उपनिर्वाचनमा काङ्ग्रेस एमाले बाहेकका दलसँग गठबन्धन गर्ने आत्मसमीक्षासहित उपनिर्वाचनमा होमिन नेता कार्यकर्तालाई प्रचण्डको निर्देशन। बाहिर हवामा भित्र रवि लामिछानेको बयान, बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। घुस लिएको आरोपमा पर्यटन मन्त्रीको स्पष्टीकरण। सरकार र पार्टीले छानबिन गरोस्, दोषी देखिए सबै पद त्याग्न तयार छु। कानुनभित्र रहेर धन आर्जन गर्दा पनि निजी क्षेत्र आलोचित हुनु परेको विनोद चौधरीको गुनासो। दिल्ली बजार कारागारमा मनाङै फेरि आए भन्दै सहजै एक्जस भित्रकै क्यान्टिनबाट खाए खाना। धनराज गुरुङलाई अनुसन्धान नगरी दिइयो उन्मुक्ति, आखिर किन त यसबारे सम्पूर्ण जानकारी। कर्णालीवासीलाई घरमै उपचार सेवा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पशुपति धर्मशाला विवादमा जिल्ला अदालतको फैसला, मोहिमा मारवाडीको दावी पुग्दैन। कुलमान घिसिङको आरोप, विद्युत बक्यौदाको विषयमा राजनीतिकरण भयो। उद्योगीसँग कुनै पनि हालतमा कानुन अनुसार बक्यौदा उठाएर छाल्ने कुलमान घिसिङको भनाई। 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप निशुल्क दिने स्वास्थ्य मन्त्री पौडेलको निर्णय। र बक्यौदा तिर्नुको साटो उद्योगीहरूले राजनीति गरे अरू ग्राहकहरूले पनि महसुल नतिर्ने जोखिम बढेको कुलमान घिसिङको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जुम्लाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक एवं जुम्ला जिल्लाका निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। बुधबार जुम्ला पुगेका प्रधानमन्त्री ओलीलाई शाहीले कर्णालीको विकासका लागि प्रधानमन्त्रीलाई 10 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा आत्मनिर्भर कृषि उत्पादन प्रतिष्ठानका पदहरूमा योग्यतामा आधारित नियुक्त कर्मचारीको व्यवस्थापन र तलब भत्ता सुविधा तथा सुधार लगायतका माग उनले गरेका छन्। र तरकारी उत्पादनलाई आधुनिकीकरण गर्दै साना तथा ठूला किसानहरूलाई आर्थिक रूपमा सबल बनाउन सरकारी विधेयक ल्याउन उनले आग्रह गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदहरूमा राजनीतिक नियुक्तिको साटो योग्य व्यक्तिहरूले नियुक्ति गर्न उनले आग्रह समेत गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता कुलमान घिसिङलाई सर्वोच्च अदालतले साथ दिएको छैन। उद्योगमा बिजुली जोड्ने निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। डेडिकेटेड ट्रङ्क लाइनको महसुल नउठाई उद्योगीहरूमा विद्युत जोड्न सरकारको निर्देशन विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले टिओडी मिटरको बिलको आधारमा 15 दिनभित्र डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा असुल गर्न र 24 घण्टाभित्र बिजुली काटिएका उद्योगमा लाइन जोड्न निर्देशन दिने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध मंगलबार अधिवक्ता खडानन्द कणेलले रिट दायर गरेका थिए। रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेले पाण्डेको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्ने नगर्ने सम्बन्धमा छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। सरकारको निर्णय विभेदकारी र राज्यहीनता विपरीत रहेको भन्दै कार्यान्वयन गर्न नहुनेमा रिट गएको थियो। यसअघि मंगलबार सर्वोच्च अदालतले डेडिकेटेड ट्रङ्क लाइन जाँचबुझका लागि गठन भएको गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्रीपरिषदको निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको थियो। सर्वोच्चका अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नृपध्वज निरौलाको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। दर्शक यता भने नेपाली काङ्ग्रेस नेकपा एमाले निष्कर्ष निकाल्दै सरकारले अराजकता गतिविधि नियन्त्रण गर्न नसकेको बताएको छ। पोखरामा नेपाली काङ्ग्रेस गण्डकी प्रदेश र नेकपा एमाले गण्डकी प्रदेशको दुई दलीय राजनैतिक संयन्त्रले सरकारले अराजक गतिविधिलाई नियन्त्रण गर्न नसकेको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउपछि पोखरामा भइरहेको आन्दोलनलाई लक्षित गर्दै काङ्ग्रेस नेकपा एमालेको ध्यान आकर्षण भएको हो। सहकारीको रकम ठगी गरी तथा सङ्गठित अपराधको आरोपमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर पोखरामा आन्दोलन गर्दै आइरहेको छ। मंगलबार नेपाली काङ्ग्रेस गण्डकीका सभापति शुक्रराज शर्माको अध्यक्षतामा दुई दलीय संयन्त्रको बैठक बसेको थियो। बैठकको निर्णयमा भनिएको छ, नेपालको संविधान र कानुनी राज्यको अवधारणाको विरुद्ध भइरहेको जुनसुकै अराजनैतिक अराजक गतिविधि यो बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। यस्ता गतिविधिहरूलाई सामान्य तथा समयमा नै नियन्त्रण गर्न नेपाल सरकारलाई अनुरोध गर्दै कानुनी राज्यको कार्यान्वयनको लागि आवश्यक सहयोग गर्न सबै पक्षसँग हार्दिक अपील गर्दै निर्णय गरियो। यसैबीच बैठकले सरकारका राम्रा कामलाई प्रचार प्रसार गर्ने निर्णय गरेको छ। दुई पार्टीबीचको सहकार्य आवश्यकतालाई जनसमक्ष पुर्याउन र संयुक्त सरकारले गरेका काम र योजनाको पक्षमा जनमत निर्माण गर्ने निर्णय समेत उल्लेख गरेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने सरकारलाई बलियो बनाउने भन्दै कोशी प्रदेशमा पनि नेपाली काङ्ग्रेस एमालेको संयन्त्र बनेको छ। प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्न कोशी प्रदेशमा पनि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले दुई दलीय संयन्त्र गठन गरेका छन्। संयन्त्रको मंगलबारको बैठकमा निर्णय आज सार्वजनिक गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश कमिटिका इन्चार्ज शेरधन राईले राजनीतिक स्थायित्व र सुशासन कायम गर्न दुई दलीय संयन्त्र गठन भएको बताएका हुन्। उनले सबै प्रकारका अनियमितता रोक्न तथा विकास निर्माणका कामलाई तीव्रतामा गतिमा कार्यान्वयन गर्न संयन्त्रले खबरदारी गर्नका साथै जनताका निराशालाई आशामा बदल्ने बताएका छन्। संयन्त्रले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, जनमुखी सुशासन प्रवर्धन तथा प्रदेश सरकारको कामलाई प्रभावकारी बनाउने सम्बन्धमा कोशी प्रदेश सरकारका मन्त्रीहरूसँग आगामी मङ्सिर 14 गते बृहत छलफल गर्ने निर्णय भएको जानकारी संयन्त्र सदस्य राईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसअघि सङ्घमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयन्त्र बनेको थियो। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अरूलाई कट्याक्ष गर्ने तर आफ्ना भ्रष्टाचारी नेताहरूलाई भने जोगाउने खुलमखुला देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सहकारी बचत अपचलन अभियोगमा समातिएपछि उनका कार्यकर्ता प्रतिशोध साधेको भन्दै सडक प्रदर्शनमा छन्। ती कार्यकर्तालाई लक्षित गर्दै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार धनगढीमा कट्याक्ष गरेका थिए। मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइराखिएको थियो, तर कहिले हो हल्ला गरेनौँ। यथार्थमा देउवा हो हल्ला गरिरहेका छैनन्, बरु चुपचाप आफू पक्षीय नेताहरू जोगाउन अग्रसर देखिएका छन् भन्ने दृष्टान्त सम्झाउन पछिल्ला तीनवटा घटनाक्रम पर्याप्त छन्। नेपाली काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि हालका उपसभापति धनराज गुरुङ जोगाउन देउवाले खेलेको भूमिका हेर्दा उनी सडकको हल्ला होइन, शक्तिको मौन प्रयोगमा सक्रिय रहेको देखिन सकिन्छ। त्यसको पृष्ठभूमिमा प्रतिपक्षी दलहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 असोजमा ज्ञापन पत्र बुझाउँदै प्रतिशोधको राजनीति गर्न खोजिएको आशंका व्यक्त गरेको उदाहरण भेटिन सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेलाई पक्राउ गरिए पनि उस्तै आरोपमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि छानबिन नगरेको प्रति विपक्षी दलका नेताहरूले शङ्का गरेका थिए। केपी शर्मा ओलीले आफूले पहिले व्यक्ति केन्द्रित छानबिन समिति गठन नगरौँ भनेको सम्झाउँदै विपक्षी दलले लगाएको आरोपको खण्डन गरेका थिए। गृहमन्त्री रमेश लेखकले समेत 15 कार्तिकमा पोखरा पुगेर उपसभापति धनराज गुरुङमाथि अनुसन्धान हुने भन्दै स्पष्टीकरण दिएका थिए। यद्यपि त्यसका लागि पहिले जाहेरी पर्नुपर्ने उनको भनाइ थियो। कसैको मुख हेरेर होइन, तथ्य प्रमाण हेरेर अनुसन्धान हुन्छ, गृहमन्त्री लेखकले भनेका थिए। जाहेरी नपरी अनुसन्धान गर्न नमिल्ने उनको जिकिर थियो। तर गुरुङ जोडिएको ललितपुर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङका अनुसार काङ्ग्रेस उपसभापति विरुद्ध जाहेरी लिएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी जाँदा प्रहरीले दर्ता नै गर्न मानेन। बेलायतका पूर्व गोर्खा सैनिक रहेका कुम्भराज गुरुङका अनुसार उपसभापति धनराज गुरुङ पत्नी ज्योतिलाई संस्था सञ्चालनका सबै जिम्मेवारी दिएको थियो। त्यसबेला उनले बचतकर्ताबाट सङ्कलित 12 करोड 50 लाख रुपियाँ रकम हिनामिना गर्दा सहकारी सङ्कटमा परेको कुम्भराजको भनाइ छ। दर्शक महानुभावहरू, तर शेरबहादुर देउवाले जे जति बाहिर भाषण छाटे तापनि आफ्ना भ्रष्टाचारीहरूलाई भने भित्र जोगाउन थालेको भन्दै आरोप लाग्ने गरेको छ। दर्शकबिन यता भने भारतीय स्थल सेनाध्यक्ष द्विवेदी मङ्सिर 5 गते नेपाल आउने भएका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदी आगामी मङ्सिर 5 गते 5 दिवसीय नेपाल भ्रमणमा आउने भएका छन्। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणमा सेनाध्यक्ष द्विवेदी नेपाल भ्रमण आउन लागेका हुन्। त्यस अवसरमा राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले उनलाई मङ्सिर 6 गते नेपाली सेनाको मननार्थ महारथीको सम्मान प्रदान गर्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। यसैबीच भारतीय सेनाध्यक्ष द्विवेदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति सिगदेलसँग भेटवार्ता गर्ने भएका छन्। नेपाल भ्रमणका क्रममा सेनाध्यक्ष द्विवेदीले सैनिक मञ्च टुँडिखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण र जङ्गीय डामा सम्मान भारतको निरीक्षण गर्नेछन्। उनको कमान्ड तथा स्टाफ कलेजका विद्यार्थीसँग अन्तर्क्रिया र पश्चिमी पृतनाको भ्रमण गर्ने कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता निर्मला पन्तको घटना देखेको हुँ भन्नेलाई सीआईबीले सोधपुछ गरेको छ। मानसिक समस्या रहेको सीआईबीले दावी गरेको छ। आफूलाई निर्मला पन्त बलात्कार हत्याको प्रत्यक्षदर्शी दावी गर्दै एक व्यक्ति भाइरल भएपछि प्रहरीले चासो दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो उनलाई बोलाएर दिनभर सोधपुछ गरेको हो। नवराज अर्याल नामक व्यक्ति प्राइम टेलिभिजनमा ऋषि धमलालाई अन्तर्वार्ता दिँदै आफूले निर्मला पन्तलाई बलात्कार गरिएको प्रत्यक्ष देखेको दावी गरेका थिए। तीनजनाले सामूहिक बलात्कार गरेको र आफूले उनीहरूलाई चिन्ने पनि अर्यालको भनाइरहेको छ। उनको अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ। धेरैले उनको कुरा पत्याएका छैनन्। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक कविन्द्र बोगाकोटीले पनि अर्यालका कुराहरू विश्वसनीय नरहेको बताएका छन्। उनले कुराकानी गर्दै भने, हामीले हिजो दिनभर सोधपुछ गर्यौं, तर उनका कुराहरू विश्वास गर्न लायक छैनन्। धमलासँगको अन्तर्वार्तामा जस्तै अर्यालले प्रहरीसँग पनि आफू प्रत्यक्षदर्शी भएको दोहोऱ्याएका थिए। उनले तीनजना व्यक्तिको नाम समेत लिएका छन्। बोगटीले भने उनले घटनासँग असम्बन्धित व्यक्तिहरूको नाम लिएका छन्। गाडीमा हिँडेको बेला देखेको भन्छन्, तर घटनाको प्रकृतिसँग उनको बयान मेल खाँदैन। त्यसैले हामीले उनको बयानलाई गम्भीरतापूर्वक लिन सकेनौँ। मैले ऋषि धमलाजीलाई पनि फोन गरेर यस्ता हावादारी कुरा गरेर भरम नफैलाउन भनेको छु। उहाँले एडिट गर्छु भन्नुभएको छ। अर्यालको मानसिक अवस्था ठिक नरहेको अनुमान प्रहरीले गरेको भनेको छ। उनले 30 वर्षसम्म सवारी चालकका रूपमा सरकारी जागिर खाएका थिए। 2077 सालमा नक्कली लाइसेन्सको मुद्दा परेपछि उनी जागिरबाट बर्खास्तै भएका थिए। त्यसपछि उनी मानसिक रूपमा समस्याग्रस्त बनेको बोगटीले बताएका छन्। अर्यालले प्रहरीसँग आफूलाई अन्यायपूर्वक बर्खास्त गरिएको र आफू बिचल्ली अवस्थामा रहेको बारम्बार गुनासो गरेका थिए। दर्शक महानुभावहरू, दर्शक यता भने रवि लामिछाने हिरासतमा पुगेपछि उम्मेद्वारहरूको टिकटमा हस्ताक्षर गर्ने अधिकार बुर्लाकोटीलाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति लामिछानेको अनुपस्थितिमा स्थानीय तहको उपनिर्वाचनमा उम्मेद्वारलाई दिने पार्टीको टिकटमा हस्ताक्षर गर्ने अधिकार कार्यवाहक मन्त्री कविन्द्र बुर्लाकोटीलाई दिएको छ। पार्टी सचिवालयको मंगलबार बसेको बैठकले मनोनयनको औपचारिक पत्र टिकट प्रदान गर्ने अधिकार पार्टी सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको भए तापनि वर्तमान अपेक्षित परिस्थितिलाई मध्यनजर गर्दै त्यो अधिकार बुर्लाकोटीलाई दिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यसैबीच वर्तमान अनपेक्षित परिस्थितिलाई मध्यनजर गर्दै उक्त जिम्मेवार उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार कार्यवाहक महामन्त्री श्री कविन्द्र बुर्लाकोटीलाई दिने सर्वसम्मत निर्णय गरिएको छ। झाले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ र यसै निर्णय बमोजिम पार्टीको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको विवरण तथा दस्तावेज हेरफेर गरिदिन निर्वाचन आयोगमा पत्रचार गरिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता बक्यौदा तिर्नुको साटो उद्योगीहरूले राजनीति गरे अरू ग्राहकले पनि महसुल नतिर्ने जोखिम बढ्यो भन्दै कुलमान घिसिङले चिन्ता व्यक्त गर्दै पत्रकार सम्मेलन गरेका छन्। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौदा नतिर्ने उद्योगीहरूको पक्षमा भएका निर्णयले देशकै अर्थतन्त्र समस्यामा पर्न सक्ने चेतावनी दिएका छन्। ट्रङ्क लाइन तथा डेडिकेटेड लाइन बापतको बक्यौदा नबुझाएका उद्योगीहरूको लाइन काट्दा सरकारले लाइन जोड्न निर्देशन दिएको छ। यसै विषयमा आज विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर उद्योगीहरूले नियम अनुसारको बक्यौदा तिर्नुको साटो विषयलाई उल्ट्याएर राजनीति गरिरहेको र यसले गम्भीर अवस्था ल्याउने चेतावनी पनि दिएका छन्। पहिले सामान उत्पादन गरेर स्टकमा राख्ने अनि प्राधिकरणले लाइन काटेपछि उद्योग नै ठप्प भयो, बेरोजगारी बढ्यो, महँगी बढ्ने भयो, औद्योगिक क्षेत्र धराशयी बनाउने काम भयो भन्दै उद्योगीहरूले भावनात्मक कुरा गरेर चलखेल गर्ने गरेको कुलमान घिसिङले आरोप लगाएका छन्। उद्योगीका भावनात्मक कुराले पछाडि लागेर बक्यौदा असुल नगर्दा प्राधिकरणको बक्यौदा असुलीमा ठूलो प्रभाव परिरहेको कुलमान घिसिङको भनाइ छ। उद्योगीहरूको काटिएको लाइन जोड्न सरकारले निर्देशन दिएकाले अहिले प्राधिकरणले बक्यौदा नतिर्ने र अरू उद्योगीहरूको पनि लाइन काट्न नसकेको कुलमान घिसिङको गुनासो गरेका छन्। हामीले 1000 रुपियाँ नतिर्ने ग्राहकको पनि लाइन काट्ने गरेका थियौँ, तर अहिले त अरबौं अरबौं रुपियाँ नतिर्नेको लाइन जोडिदिने, तर हाम्रो लाइन किन काट्ने भनेर चौतर्फी प्रश्न उठ्न थाल्यो। कुलमान घिसिङले भने अहिले लाइन काट्न पुगेका प्राधिकरणका कर्मचारीमाथि हातपात समेत हुन थालेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। बक्यौदा नतिर्ने उद्योगीलाई देखाएर अरूले पनि बक्यौदा नतिर्दा पछिल्लो केही महिनामा प्राधिकरणको बक्यौदामा असुली 20%ले घटेर 80% सम्म झरेको कुलमान घिसिङले उल्लेख गरेका छन्। कुलमान घिसिङले यस्तै अवस्था आएमा निजी उत्पादकहरूबाट प्राधिकरणले किनेको बिजुलीको पैसा भुक्तानी गर्न समस्या हुने र देशकै अर्थतन्त्र समस्यामा पर्ने उनको चेतावनी छ। यदि निजी उत्पादकलाई समयमै भुक्तानी दिन नसकेमा आयोजना डुब्ने, आयोजनामा लगानी गर्ने बैंक समेत समस्यामा पर्ने र खरबौं रुपियाँको कारोबार बिग्रिँदा देशको अवस्था के होला भनेर कुलमान घिसिङले सोध्ने प्रश्न सोधेका छन्। 18 घण्टाको लोडसेडिङको बेलामा सर्वसाधारण अँध्यारोमा बसेको बेला उद्योगीले बिजुली लिएर फाइदा लिएको र अहिले तिर्दिन भन्ने कुनै पनि हिसाबले जायज नभएको कुलमानको भनाइ छ। यसअघि जारी गरेको डेडिकेटेड र ट्रङ्क लाइनको बिल सही भएको कुलमान घिसिङको दावी छ। हामीले टिओडी मिटरबाट लिएको तथ्याङ्क अनुसार नै लिएका हौँ, यो बिल सही छैन भनेर उद्योगीहरू अदालत, लेखा समिति र आयोगमा गएका थिए। अदालतले 90वटा मुद्दा खारेज गरिदिएको छ। केही दिन अघि पनि सर्वोच्च अदालतले हिमाल आइरनको रिट खारेज गरिदिएको अवस्था छ। कुलमान घिसिङले भने विद्युत नियमन आयोगले बिल उठाउन निर्देशन दिँदै पनि अरू प्रशासनिक निकायबाट यो बिल ठिक छैन भन्नु कुन कानुनी व्यवस्था हो भनेर पनि कुलमान घिसिङले सोधेका छन्। अहिलेसम्म विद्युत प्राधिकरणले जारी गरेको बिल सबै निकायले ठिक छ भनेकाले पहिले पठाएको बिल पठाउने र उद्योगीहरूले पुरानै बिल अनुसार रकम तिर्नुपर्ने कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। दर्शक महानुभावहरू, यसै बीच कुलमान घिसिङले राजनीति गरे अब जनताको साथ चाहिएको पनि भनेका। दर्शकहरू, यसैबीच यता कर्णालीवासीलाई घरमै उपचार सेवा पुगेको प्रधानमन्त्री ओलीले बताएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा स्थापना भएर कर्णालीवासीको घरमै उपचार पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रतिष्ठानको पहिलो दीक्षान्त समारोहको उद्घाटन कार्यक्रममा जुम्ला आइपुगेका प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। प्रतिष्ठान जुम्लामा स्थापना भएसँगै बिरामीको उपचारका साथै अध्ययन गर्ने अवसर सिर्जना भएको छ। कर्णाली भनेको सुर्खेत मात्र नभएर त्यहाँभन्दा माथिल्लो भूभाग रहेको बताउँदै कर्णाली अब निकै अगाडि बढिसकेको प्रधानमन्त्री ओलीले बताएका हुन्। प्रतिष्ठानबाट कर्णालीका 10 जिल्ला मात्र नभएर सुदूरपश्चिमका 3 जिल्ला गरी 13वटा जिल्लाका बासिन्दाहरूले सेवा पठाउने वातावरण तय भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने भैरहवामा भित्र रवि लामिछानेको बयान चलिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर प्रदर्शन गरेको हो। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउको विरोधमा आज पनि भैरहवामा प्रदर्शन भएको छ। भैरहवाको लुम्बिनी रोडबाट रासपा नेता कार्यकर्ता लामिछानेको पक्षमा नाराबाजी गरेका हुन्। आज बुद्ध चोकमा कोणसभा गर्ने सपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले बताएका छन्। पहिले हिजो पनि सोही ठाउँमा विरोध सभा गरिएको थियो। बुटवलको सुप्रिम सहकारीमा बचत ठगी गरेको आरोपमा लामिछानेलाई हिजो कास्कीबाट रूपन्देही ल्याइएको थियो। अहिले सरकारी वकिलको कार्यालयमा उनको बयान चलिरहेको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा प्रालीमा लगेर खर्च गरेको भन्दै लामिछाने विरुद्ध सङ्गठित ठगी अपराध गरेको भन्दै आरोप लागेर अनुसन्धान भइरहेको छ। तर रवि लामिछानेले इन्कारी बयान दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आत्मसमीक्षासहित उपनिर्वाचनमा होमिन नेता तथा कार्यकर्ताहरूलाई प्रचण्डले निर्देशन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्मसमीक्षासहित उपनिर्वाचनमा होमिन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँको किर्तिपुर नगरपालिकामा उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। जनताले हामीबाट जे अपेक्षा गरेका थिए त्यसलाई जस्ताको त्यस्तै पुरा गर्न सकेनौँ। अध्यक्ष प्रचण्डले नेता कार्यकर्तालाई निर्देशन दिँदै भने, हामी बदलिन चाहन्छौँ, अवसर दिनुहोस् भनेर जनताको बीचमा जानुहोस्, टोल टोल र घर घरमा पुग्नुहोस्। अन्य दलभन्दा माओवादी फरक शक्ति हो र सरकारमा भएको बेलामा माओवादीले हरेक पटक रूपान्तरणकारी काम गरेको छ भन्ने पछिल्लो समय सुशासन, राजनीतिक, सामाजिक न्याय समृद्धिको पक्षमा माओवादीले थालेको अभियान ऐतिहासिक थियो भनेर जनताले बुझिसकेको उल्लेख गर्दै उनले पार्टीले गरेका कामसँगै पार्टीले गर्न चाहेका तर गर्न नसकेका काम पूरा गर्न प्रतिबद्ध सहित जनताको बीचमा जान उनले आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको बीचमा गएर जनताका समस्याहरू बुझ्न पनि उनले आग्रह गरेका हुन्। दर्शक यसैबीच यता मङ्गलबार सेयर बजार घटेर बन्द भएको छ। नेप्सेमा गिरावट जारी रहेको छ। कारोबार 7 अर्ब 91 करोडभन्दा माथि रहेको छ। दर्शक महानुभावहरू, आज नेप्से परिसूचक 14.12 अङ्कले घटेर 2734.83 बिन्दुमा पुगेको छ। आज सेन्सिटिभ इन्डेक्स 5.08 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.14 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.72 अङ्कले घटेको हो। आज नेप्से घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। मङ्गलबार 7 अर्ब 85 करोडको सेयर खरिद बिक्री भएको बजार आज 308 स्टकको 77,861 पटकको कारोबारमा 7 अर्ब 91 करोड 19 लाख रुपियाँ बराबरको तथा 1 करोड 53 लाख 62 हजार किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। अन्ततः दर्शक महानुभावहरू, केही दिन यता सेयर बजार निरन्तर हल्का घटिरहेको हो। दर्शक महानुभावहरू, लगातार सुनको भाउ घटिरहेको छ। आज पनि 400 रुपियाँले सुनको भाउ घटेको हो। दुई साताको अवधिमा सुनको भाउ 8,800 रुपियाँले घटेको छ। दुई सातामा सुनको भाउ प्रति तोला 8,800 रुपियाँले घटेको अघिल्लो दिनको तुलनामा बुधबार 400 रुपियाँले मूल्य घटेको हो। अघिल्लो दिन प्रति तोला 1,62,600 रुपियाँ रहेको सुन आज बुधबार 1,62,200 रुपियाँ तोकिएको छ। कार्तिक 15 गते यता सुन 8,800 रुपियाँले घटेको हो। कार्तिक 15 गते सुनको मूल्य प्रति तोला 1,71,000 रुपियाँ पुगेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार चाँदीको मूल्य भने बुधबार बढेको छ। अघिल्लो दिन प्रति तोला 1,925 रुपियाँ रहेको चाँदीको मूल्य यस दिन 1,940 रुपियाँ कायम भएको बताइएको छ।